नमस्कार, तपाई काठमाडौँ टिभी हेर्दै हुनुहुन्छ। यस भिडियोमा तपाईलाई मार्दी हिमाल र यसको ट्रेकको बारेमा थोरै जानकारी लिएर तपाईमाझ उपस्थित भएको छु। कृपया यो भिडियोलाई लाइक गरिदिनुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी नयाँ नयाँ कन्टेन्ट तपाईको लागि लिएर आइरहेका हुन्छौँ। विश्वमै प्रख्यात पदमार्ग हो अन्नपूर्ण सर्किट पदमार्ग। अन्नपूर्ण सर्किटभित्र पनि थुप्रै रुटहरू छन्। यसमध्येको एक हो मार्दी हिमाल बेस क्याम्प रुट। यो नयाँ पदमार्ग हो। यो ट्रेकिङ रुटबाट अन्नपूर्ण रेन्ज, धौलागिरी, माछापुच्छ्रे, मनास्लु लगायतका हिमाल देखिन्छन्। साथै हरियाली जङ्गल तथा स्थानीय बस्तीहरू समेत अवलोकन गर्न पाइन्छ यहाँबाट। यो करिब एक हप्तामा सम्पन्न हुने यो ट्रेकिङ रुट कास्कीको काँडे डाँडाबाट सुरु हुन्छ। काँडे डाँडाबाट अस्ट्रेलियन क्याम्प, पोथना हुँदै पितम देउराली पुगिन्छ। त्यसपछि फरेस्ट क्याम्प आइपुग्छ। फरेस्ट क्याम्पबाट लो क्याम्पतर्फ लागिन्छ। बतासे डाँडा हुँदै त्यसै दिन हाई क्याम्प पुगिन्छ। यो ट्रेकिङ रुटको अन्तिम होटल पनि हाई क्याम्पमा छ। त्यस दिन यहीँ बास बस्नुपर्छ। रातभर थकाइ मारेपछि अर्को दिन बिहानै मार्दी बेस क्याम्पका लागि यात्रा बढाउनुपर्छ। बेस क्याम्पमा पुग्न करिब 4 घन्टा लाग्छ। मार्दी बेस क्याम्पमा चिसो हावा चल्ने हुँदा केही बेर बसेर पुनः हाई क्याम्प फर्किनुपर्छ। यो छोटो र उत्कृष्ट पदमार्गका रूपमा स्थापित पनि हुन सक्छ। बाटोमा खाना बस्नको राम्रै सुविधा छ यो ठाउँमा। धेरै समय भएका र थोराङला पास गर्न नसक्नेहरूका लागि यो एकदमै राम्रो उपयुक्त रुट हुन सक्छ। अन्त कुनै लामो पदयात्रा तपाईँले गर्नुभएको छैन भने मार्दी जानुहोस्। मार्दीले तपाईँलाई पदयात्राको मोहनी लगाइदिन्छ। विशेष गरी नेपाली यात्रुका लागि यो प्रकृतिसँग नजिक हुँदै घुमघाम गर्ने र मनी रमाउने सुरुवात हुन सक्छ। मार्दीलाई हेर्दा सजिलो तर बेमौसममा अत्यन्तै जोखिमपूर्ण यात्रा पनि मानिन्छ। तर उपयुक्त समय छान्ने हो भने र केही अनुशासन पालन गर्ने हो भने मार्दी पारिवारिक पदयात्राका लागि पनि उपयुक्त हुन सक्छ। हिउँ परेको बेला र वर्षायाम बाहेक वसन्त र शरदमा यो बालबच्चा भएका परिवारका लागि पनि उपयुक्त छ। मार्दीको आधार शिविरमै पुग्न भने अनुभवी गाइड चाहिएला। उनीहरूको सहयोग बिना त्यहाँको हिउँ टाकुरा र चिप्ला बाटो पार गर्न अलिकति गाह्रो हुन्छ कि जस्तो देखिन्छ। तर एक यात्रुले दैनिक 2000 नेपाली रुपैयाँमा आवास भनेको बस्ने र बिहानको खाजा, दिउँसो र रातिको खाना खर्च जो गरे राम्ररी पुग्न सकिन्छ। एउटा याद राखिराख्नुपर्ने, यो ट्रेकभरि खाना खान चाहिँ एउटै मेनु सेट करिब 25 देखि 30 थरीका खानाहरू छन् र सबै होटलमा यो 25 देखि 20 थरीको खानाहरू जुनसुकै होटलमा पनि पाइन्छ।
Where is Australian camp? Yeah, and behind base camp. So you go on the peak, yeah. Yeah. That one, yeah, fly there. Yeah. That's one.